नमस्कार। कार्यक्रम स्थानीय विकासको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खला हामीले स्याङ्जा जिल्लाको भीरकोट नगरपालिकामा रेकर्ड गरिरहेका छौँ। आज हामीले यसै भीरकोट नगरपालिकाको समग्र विकासको स्थितिका बारेमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ भीरकोट नगरपालिका स्याङ्जाका प्रमुख छायाराम खनालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद सपनाजी।
सर्वप्रथम 2 वर्षको कार्यकाल बितिसकेको छ तपाईँको भीरकोट नगरपालिकामा। समग्रमा चाहिँ 2 वर्ष कस्तो रह्यो मेयर साहब, विकास निर्माणका दृष्टिले भन्नुपर्दाखेरि?
2 वर्ष परीक्षणकाल भने पनि हुन्छ। नयाँ नगरपालिका, पूर्वाधारहरूको कमी भएको नगरपालिका भएको हुनाले हामी जग बसाल्ने क्रममा, मैले त भन्ने गर्छु नगरपालिका आली नभएको खेत जस्तो थियो। अब आली बाँध्नसम्म हामी सफल भएका छौँ। अब पानी राख्यो भने रोपाइँ गर्न हुन्छ भन्ने लाग्छ, त्यही हिसाबले हामी छौँ। केही पूर्वाधारहरूको सुरुवात गरेका छौँ। प्रोफाइल बनाउनेदेखि हामीले काम सुरु गऱ्यौँ। अहिले अब लङ टर्म र सर्ट टर्म प्लानिङको रणनैतिक योजनाको तयारीमा छौँ। यसका बावजुद पनि हामीले न्यूनतम पूर्वाधारका आधारहरू केही तयार गर्नुपर्छ भनेर बस पार्क निर्माण गऱ्यौँ हामीले। अहिले एउटा पार्क निर्माण भइरहेछ जहाँ हामी फोहोर मैला व्यवस्थापन पनि त्यहीँ गर्छौँ। त्यो काम युद्धस्तरमा भइरहेछ। नगरपालिकाको भवन निर्माणको काम पनि यो नभई नहुने कुरा हो भनेर हामी थाल्यौँ। सम्भवतः यही आर्थिक वर्षभरिमा त्यो सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको छ। र यो बिचमा वडा कार्यालयहरू निर्माणको काम पनि 7 नम्बरको अहिले भर्खरै सम्पन्न भएको छ। 3 नम्बरको हामीले सक्यौँ। अब 5 नम्बरको निर्माणको चरणमा छ। यो चरणमा हामीले कमसेकम 9 वार्डका भवन निर्माण गर्न सकियोस् भन्ने उद्देश्यले लागेका छौँ। मुख्यतः विकासको पूर्वाधारको आधार भनेको यातायात हो। यातायातको अवस्था रेखाङ्कन मात्रै भएको अवस्थामा छ। त्यसलाई स्तरीकरण गर्ने चरणमा हामी लागिरहेछौँ। अहिले कमसेकम सबै भएका बाटाहरू सञ्चालनमा आउने अवस्थामा हामी लगेका छौँ। त्यसरी सर्भिस दिइरहेछौँ भने आउने वर्षमा लगभग हामी सबै मेन बाटोहरू हामी 4वटा वर्गमा बाटोलाई वर्गीकरण गरेका छौँ। क वर्गको बाटोलाई यो वर्ष हामी पूर्ण स्तरीकरण गर्छौँ। कमसेकम नालासहितको ग्रेड मिलेको, चौडाइ पनि पुगेको, ग्राभलिङसम्म गर्न सक्ने बाटोको रूपमा हामी लान्छौँ। हामी आफै मेसिन किनेर आफ्नै हिसाबले काम गर्ने तयारीमा लागेका छौँ। केही दिनमा त्यो पनि आउँछ। यसरी हामी अगाडि बढिरहेछौँ। अब वडा नम्बर 1 को पनि वडा कार्यालय र सँगसँगै यो ज्येष्ठ नागरिकहरूको लागि दिवा सेवा केन्द्रको रूपमा हामीले 8 नम्बरमा सुरु गरिसकेका छौँ। 1 नम्बरमा पनि त्यो बनाएको छौँ। हाम्रो लक्ष्य भनेको यो वर्ष प्रत्येक वडामा दिवा सेवा केन्द्र होस् ज्येष्ठ नागरिकको लागि, प्रत्येक वडामा सानो भए पनि पार्क होस् बालबालिकाको लागि। यो हिसाबले हामी जाँदैछौँ। त्यसको काम हामी सुरु गर्दैछौँ।
भनेपछि मेयर साहब, समग्रमा तपाईँले 2 वर्षको कार्यकाल पूर्वाधार निर्माण र विकासको आधार वर्षको रूपमा चाहिँ सम्पन्न गर्नुभयो र अब नयाँ योजनाका साथ अघि बढिराख्नु भएको छ।
हजुर, हामी त्यही गरिगएका छौँ। अब आउने वर्षमा हामीले उत्पादनमा जोड दिने, यो बिचमा हामी पर्यटनको पूर्वाधार पनि बनाएका छौँ। 3वटा होमस्टेको काम सुरु भएको छ। ती अब सक्षम पाहुनाहरूको सेवा गर्न सक्ने खालका भएका छन्। तिनीहरूलाई अब हामी सस्टेन बनाइरहेछौँ। अब अर्को चरणमा हामी उत्पादनमा जान्छौँ, रोजगारी र उत्पादनमा। अब कृषिलाई रोजगारीको मूल आधार बनाउने, पर्यटनलाई मूल आधार, कृषि र पर्यटन मुख्य रोजगारीको आधार हो, उत्पादनको आधार हो भन्ने हामीले सोचेका छौँ। र हामी कहाँ प्याराग्लाइडिङको सबैभन्दा उत्कृष्ट ठाउँ छ, एसियाकै उत्कृष्ट ठाउँ भन्छन् त्यसका पारखीहरूले। यहाँ 2वटा इभेन्ट पनि भयो, अन्तर्राष्ट्रिय स्तरको इभेन्ट भयो। यो कार्तिकमा गएको कार्तिकमा भएको थियो। त्यसले पनि हाम्रो ठाउँलाई राम्रो गरी चिनाएको छ। सोरेक मैदान भन्ने वार्ड नम्बर 5 मा पर्छ त्यो। यी सबै कुराहरूले हामीलाई पहिचान गराएको छ। त्यसको पनि पूर्वाधार तयारीमा हामी लागेका छौँ। र अहिले यो बिचमा हामी डिपिआर, हाम्रा मेजर इस्युहरू के हुन् त भनेर त्यसको डिपिआर तयार गरेर त्यसको आधारमा यो बिना प्लानिङको खर्च अहिलेसम्म देख्दा के छ भने मुलुकभरि नै त्यस्तै देखिन्छ, हामी कहाँ पनि त्यही हो, प्लानिङ छैन, योजना बिनाको खर्च त्यो तपाईँको बालुवामा पानी पोख्या जस्तो भएको अवस्था हामीले देखेपछि अब योजनाबद्ध तरिकाले जानुपर्छ भनेर अर्को चरणमा सस्टेनेबल दिगो विकासको लागि हामी दिगो विकासका लक्ष्यहरूलाई पुरा गर्ने उद्देश्यका साथ दिगो विकास लक्ष्यलाई हुबहु पालना गर्ने गरी गइरहेछौँ।
र यो वर्ष हाम्रो विशेष वर्ष के हो भने यो बाल वर्ष हो, बालबालिकाको वर्ष हो। यो हामी यो वर्ष बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। चैत मसान्तभित्र हाम्रो नगरपालिका बालमैत्री घोषणा हुन्छ। अर्को यो वर्ष भनेको सरसफाइको वर्ष हो हाम्रो। हामी यो वर्ष नगरपालिकालाई पूर्ण सरसफाइयुक्त नगरपालिका बनाउँछौँ। हामी ठुलो कुरा होइन, सानो कुराबाट व्यवस्थित गर्नेमा जान्छौँ। सरसफाइ भनेको आनीबानीको परिवर्तन हो, त्यो ठुलो लगानीको विषय होइन। बालमैत्री भनेको पनि आनीबानीको परिवर्तन हो। उनीहरूसँग जो सरकारवाला छ, जो जोडिन्छ परिवारको मान्छे, आमा बाबुदेखि लिएर आफ्नै बच्चाहरूलाई माया गर्दा पनि अनुकूल व्यवहार नगरेको हामी पाइरहेछौँ। माया गर्दा पनि अनुकूल व्यवहार गरेर माया त गऱ्यौँ तर प्रतिकूल गऱ्यौँ। माया गर्नेले बच्चालाई सधैँ चक्लेट खान दियो भने त दाँतमा किरा लाग्छ नि। माया त माया गरेको हो, त पौष्टिक आहार दिएन, उसको इच्छाको बच्चाको इच्छाको खान दियो भने जङ्क फुडमा बढी मन गर्ला, अरूमा जाला त बच्चा भोलि कुपोषित पनि बन्न सक्छ, अरू किसिमले पनि कमजोर हुनसक्छ। ती कुरामा हामी रोक्न खोज्दैछौँ। त्यसैले हाम्रो सुरुवात बालबालिकाको लागि के गरेका छौँ, जब गर्भमा आउँछ नगरपालिका बालबालिकालाई भेट्न जान्छ। हामी दिनको एउटा अन्डा, बच्चा गर्भमा आएपछि 4 महिनामा बच्चा गर्भजाँच गर्न आउँछन्, उनीहरू आउने बित्तिकै उनलाई दिनको एउटा अन्डा दिन्छौँ। जबसम्म बच्चा जन्मिन्न सबै गर्भवतीलाई दिन्छौँ। हाम्रो यो दोस्रो वर्ष हो, यो हामी अनिवार्य रूपमा गरेका छौँ। स्वास्थ्य जाँच हजुर,
मेयर साहब, समग्रमा भन्नुपर्दाखेरि लामो समयदेखि समाजसेवा गरेर देश सङ्घीय स्वरूपमा गयो र भीरकोट नगरपालिका नयाँ गठन भइसकेपछि तपाईँ यो नगरपालिकाको पहिलो नगर प्रमुखका रूपमा यहाँ हुनुहुन्छ। जनआकाङ्क्षा असीमित छन् पक्कै पनि। 2 वर्षको कार्यकालमा तपाईँले निर्वाचनताका लक्ष्य राख्नुभएको अथवा योजना बनाउनु भयो अनुरूपको विकास भयो त नगरपालिकामा?
हामी आफ्नो बाटोबाट बाहिर छौँ भन्ने लाग्दैन, हामी आफ्नो बाटोमा छौँ। तर रिफ्लेक्सन आउन टाइम लाग्ने रहेछ। अहिले गरिरहेका कामहरूको रिफ्लेक्सन, त्यसको प्रभाव आउनुको लागि समय पक्कै लाग्छ र जनचाहना त्योभन्दा अगाडि छ। हामीले दिने प्रभावभन्दा इच्छा पहिला छ। त्यस हुनाले त्यो इच्छालाई सम्बोधन गर्न हामीले सकेका छैनौँ, सक्नुपर्ने हो, हामी पनि सन्तुष्ट छैनौँ। तर हामी यो कुरामा ढुक्क छौँ कि यो 2 वर्ष हामीले खेर हालेका छैनौँ। यो 2 वर्ष एउटा असल गन्तव्यको पत्ता लगाएका छौँ र त्यसतर्फ हामी उन्मुख छौँ र हामी कमसेकम समस्याको पहिचान गरेर त्यसको निदानको बाटोमा कम्मर कसेर लागेका छौँ।
नगरपालिकामा जम्मा 9वटा वडा छन्। 9वटै वडाको समानान्तर विकासका लागि चाहिँ जनप्रतिनिधिहरूको भूमिका कस्तो रहनुपर्छ र नगरपालिकाले कसरी हेरेको छ सबै वडाको समानान्तर विकासलाई?
हामी नगरपालिकाको विकासको लागि पहिलो कुरा त हाम्रो कुरा होइन, जनताको सहभागिता पहिलो कुरा हो। जसले सेवा लिने हो, जसले फाइदा लिने हो, जसको निमित्त हामीले विकासका पूर्वाधारहरू बनाउने हौँ, उनीहरू असहभागी भयो भने त्यो विकास सार्थक हुँदैन। त्यो त हाम्रो बढी जोड के छ भने बढीभन्दा बढी जनसहभागिता होस्, सबैले थाहा पाओस् हामीले गरेको काम र सरकारवालाहरूको संलग्नतामा काम होस् भन्ने प्रयत्नमा छौँ हामी। त्यसैले विभिन्न खालका अवेरनेस प्रोग्राम पनि गरिरहेका छौँ हामीले, विभिन्न खालका भेला गर्छौँ हामी, बाल भेला पनि गर्छौँ, महिला भेला पनि गर्छौँ, वृद्ध भेला पनि गर्छौँ। यो आखिर हाम्रो काम कस्तो भने जन्मदेखि मृत्युसम्मका सबै काममा हामी सहभागी हुनुपर्ने। हामी कुनै निश्चित कुरा गरेर फुर्सद नपाउने भएको हुनाले यो कतिपय ठाउँमा त कस्तो छ भने यो सबै थोक गर्न नपर्ने भए त एउटा केही गर्न सकिन्थ्यो नि, यो सबै गर्न पर्दा पुँजी पनि छिरालियो, देखिने काम भएन भन्ने जस्तो अनुभव हामीलाई हुन्छ। तर सँगसँगै के हुन्छ भने कर्तव्य बोध हुन्छ। हामी सबैलाई सम्बोधन, कोही खान नपाएको छ त्यसलाई पनि हामीले सम्बोधन गर्न सकेका छौँ, कोही औषधि पाएको छैन उसलाई औषधि गर्नको लागि पनि हामी सहयोग गरेका छौँ, होइन? र कोही शिक्षाबाट वञ्चित छ भने उसलाई शैक्षिक मार्गमा ल्याउनुको लागि हामीले प्रयत्न गरेका छौँ, उसलाई सहयोग गरेका छौँ। सेवा र टेवा दुइटै हामीले सँगै लानुपर्छ भनेर हामी गइरहेछौँ। हजुर, त्यसरी यो छिरालिएको सेवा छ नि, त हामी त असाध्यै एक्टिभ छौँ सबै पक्षमा, तर मैले भने सबैलाई सम्बोधन अझै नभएको अनुभूति हामीलाई छ,
मेयर साहबले भने जस्तै सबै वडाको समानान्तर विकास हुनका लागि अथवा एउटा स्थानीय तहलाई समृद्ध बनाउनका लागि जनसहभागिता अति आवश्यक छ पक्कै पनि। जनप्रतिनिधि जनप्रतिनिधि बीचको समन्वय चाहिँ कतिको आवश्यक छ त विकासका लागि?
असाध्यै आवश्यक छ। एउटै घरभित्र बस्ने मान्छेको बिचमा मेलमिलाप भएन, वैचारिक कुराहरूमा छलफल सल्लाह भएन भने त त्यो घर भानिन्छ नि। बुढापाकाले पहिला भन्थे, यो मिलेका जहानको बेलुका महत्त्व हुन्छ रे, नमिलेका जहानको बिहान महत्त्व, अनि जो भाँडिएको छ तिनीहरूको मतनु जोतो भन्छ। त्यो जनप्रतिनिधिको बिचमा समन्वय भएन भने त विकासको गति अघि बढ्दै भन्छ। सबै बराबर जिम्मेवार छौँ हामी, त्यो मेयर मात्रै होइन, वडा अध्यक्ष मात्रै होइन, हामी सबै बराबर जिम्मेवार छौँ। बराबर जिम्मेवारवालाहरूले बराबरी दुइटै खुट्टाले बराबरी टेकेन भने त लङ्गरो भइन्छ नि, होइन? त बराबरी जिम्मेवार छौँ। त्यो हुँदा सबै बराबरी जिम्मेवार हुनुहुन्छ, बराबरी जिम्मेवारी अदा पनि गर्नुभएको छ।
मेयर साहब, हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ, प्रदेश र केन्द्र सरकार पनि छ। स्थानीय तहले अथवा यो भीरकोट नगरपालिकाले विकास निर्माणका काममा केन्द्र र प्रदेश सरकारसँग कसरी समन्वय गरिरहेको छ?
यो एउटा उखान छ, छोटी मुह बढी बात भन्थ्यो, त्यस्तै हुन सक्ला। त मलाई के अनुभव लाग्छ भने म पनि मुलुकको परिवर्तनको निमित्त अरूसँग सहकार्य गरेर जान्ने भएदेखि हिँडेको मान्छे हो। मेरो सबै उमेर जवानी र बुद्धि सबै मैले त्यसैमा बिताएको मान्छे हो। हामीले जे परिकल्पना गऱ्यौँ, जे कुराको सपना हिजो हामीले देख्यौँ र सुन्यौँ, त्यसको सार्थकता अब आउँछ भन्ने जुन हामीले सम्झना गरेको हो। मुलुक त दुर्भाग्यमा छ, 30 वर्ष पञ्चायतले खायो, अहिले जिम्मेवारी उहाँहरूले बोके नबोके पनि 30 वर्ष माओवादीले खायो, 10 वर्ष जनयुद्धले खानुभयो, 19 वर्ष इलेक्सन हुन दिनु भएन र 19 वर्षसम्मको समय खानुभयो। अहिले उहाँहरूले सोचे हुन्छ यो 2 वर्षको पिरियडमा स्थानीय तहमा भएको डेभलपमेन्ट र 30 वर्षको गुज्रेको समय, त्यो बहुत ठुलो भयावह खाडलमा हामी गयौँ। आज त्यो पश्चाताप गर्ने भन्दा अरू कुरा छैन। अब अहिले सङ्घीयता लागू भइसकेपछि मुलुकमा 2/3 एउटै पार्टीको सरकार छ। हुन त नयाँ संरचनामा विधि विधानका समस्याहरू पनि छन्, त्यसको निमित्त पनि हामी अलमलमा छौँ भन्ने भन्नुहुन्छ र भन्न पनि मिल्ला। तर म के कुरा मान्दिनँ भने यो समय थोरै होइन र अहिले भर्खर आएको कुनै नयाँ मान्छे पनि होइन उहाँ, यो नयाँ विवाह गरेको बेहुलीभित्र आए जस्तो कुरा त होइन। यो राज्यमा सरकार आएको 20औं 30औं वर्षदेखि आन्दोलनमा रत भएर राज्यको परिवर्तनको निमित्त सङ्घर्ष गरेका मान्छेहरूले बोकेको भिजनलाई लागू गर्ने अवसर पाउँदा समय पुगेन भन्ने कुरा त्यो विडम्बना हो। त अहिले के देखिन्छ भने आफ्नो स्थानको पहिचान सङ्घ र प्रदेशले आफ्नो स्थान र जिम्मेवारीको अझै पहिचान नगरेको अनुभव गरेको छु मैले। उहाँहरू त्यसरी लाग्नु भएको छ। अब मन्त्रीहरूदेखि लिएर सांसदहरू 10,000 5 10 लाख 5 लाख 1 लाख बाँड्न हिँड्नु भएको छ र त्यही 1 लाख रुपियाँ बाँडेर कसैले बनाएको आधा भवन रहेछ भने 2 लाख रुपियाँ दिएपछि मैले बनाएको भने उद्घाटन गर्न हिँड्नु भएको छ। यसरी डेभलपमेन्टमा उ गर्नुभएको छ, कुनै नयाँ भिजन ल्याउनु भएको छैन। हामी कहाँ कुनै नयाँ योजना त्यसरी आएको छैन र नयाँ संरचना स्थानीय तहलाई सबल बनाउनु पर्ने आजको अवस्था, किन विकेन्द्रीकरणको प्रत्याभूति भएन एकात्मक राज्य व्यवस्थाले भनेर हामी यसमा गएका हौँ भने त्यो कुरालाई पूर्ण रूपमा स्वायत्त काम गर्न दिने वातावरण बनाउने र प्रदेश र केन्द्रले गार्जियनसिपको रूपमा, कमसेकम वाचडगको रूपमा अथवा गार्जियनसिपको रूपमा दिशाबोध गर्ने, मार्गनिर्देशन गर्ने आधारमा जानुपर्ने। किन हामी सबैको मार्गनिर्देशन भनेको दिगो विकास लक्ष्य हो, जुन संयुक्त राष्ट्रले तय गरेको छ त्यो दिगो विकास लक्ष्य नै हाम्रो मार्ग हो। त्यो मार्गमा जाने उद्देश्य भनेको सङ्घीय सरकारको जुन उद्देश्य हो, प्रदेश सरकारको जुन उद्देश्य हो, हाम्रो पनि त्यही उद्देश्य हो। त हामी के हौँ, म गर्वसाथ भन्छु, स्थानीय तह भनेको त्यसलाई वास्तवमा व्यवहारमा ल्याउने तह हो। त्यो व्यवहारमा ल्याउने तहसँग पूर्ण सामञ्जस्यता गर्न नसकेको अनुभूति हामीले गरेका छौँ र नीतिगत व्यवस्थाको पनि असाध्यै ढिलो भएको छ, त्यो जति छिटो हुनुपर्थ्यो। यो अलमल र अन्यलले राज्यको पुँजीको सही सदुपयोग हुन नसकेको, वास्तवमै भन्ने हो भने त हामी स्थानीय तहले जति पुँजीको सदुपयोग गर्न सकेका छौँ त्यसको 1/3 पनि राज्यले आफ्नो पुँजीलाई के अरे सङ्घ र प्रदेशले लगानी गरेको, विनियोजन गरेको पुँजी सदुपयोग भएको छैन।
भनेपछि मेयर साहब, धेरै जनप्रतिनिधिहरूको गुनासो पनि छ, सङ्घीय सरकारले एउटा स्थानीय तहको लागि जुन बजेट अनुदानमा दिन्छ त्यो अनुदान कम भयो, विकास निर्माणका लागि पर्याप्त भएन भन्ने छ। भीरकोट नगरपालिकामा के छ? केन्द्र सरकारले दिएको अनुदान पर्याप्त छ विकासका लागि?
भीरकोट नगरपालिका त जति भीरकोट नगरपालिकालाई प्राप्त बजेट छ त्यसैमा सीमित छ भन्दा मैले हिचकिचाउँदिनँ। हाम्रा हिजो भइरहेका क्रमागत योजनाहरू जुन वर्षैपछि बजेटहरू आउँथे, 20 भन्दा बढी आयोजनाहरूको रकम कटौती गरेर ती योजना अलपत्रमा छन्। ठेक्का भएर काम भइरहेको योजना वर्षौँ दिनदेखि तपाईँको स्थगित भएको छ, राज्यको दृष्टि गएको छैन। 10 दिन काम गर्न आउँछ, 15 दिनपछि मलाई काम नगर भनेको छ भनेर ठेकेदार हिँड्छ। यो खालको प्रवृत्ति हामी देखिरहेछौँ। क्रमागत रूपमा तपाईँको काम गर्ने गतिमा रहेका तपाईँको रणनैतिक योजनाहरू र अलिकति विशेष खालका आयोजनाहरू जुन थिए तिनीहरूलाई तपाईँको सेडोमा हालिएको छ।
यो खालको अवस्थामा लगेपछि त केही गरेको छ। यो त कस्तो भने वर्षा लागेपछि पानी पर्ने कुरा कसैले गर्न पर्दैन, स्वतः हुन्छ। राज्यले पनि केही नगरी नहुने कुरा, ती त नियमित गर्न पर्ने कुराहरूमा ब्रेक गर्न नसकेको मात्रै अवस्था हो। त्योभन्दा अगाडि अनुभूत हुने खालको केही काम गर्न उहाँहरूले सक्नु भएको छैन। हामी हिजै थालेका थियौँ जे कुरा, जुन कुरा निरन्तर थिए। अब हामी कहाँ सिटी हल बन्दैछ, त्यसको अब टेन्डर भएको छ, बन्दैछ, एक दुईवटा पुल पुलेसा बन्दैछन्। ती भनेका हिजोका निरन्तर कार्यक्रमहरू हुन्। कुनै नयाँ काम र आज नयाँ भिजनमा एउटा योजना कुनै ठाउँले दिएको देख्दिनँ मैले। एउटा मात्रै सम्बोधन यो वर्ष भएको जानकारी आएको छ, हामीलाई अख्तियारी आएको छैन। यो प्याराग्लाइडिङको स्पर भएको सोरेक मैदान, जहाँ पूर्वाधार विकासको निमित्त धेरै काम गर्नुपर्ने छ, त्यो झन्डै 40 करोड जतिको डिपिआर तयार भएको छ हाम्रो। हामीले त्यो मन्त्रालयमा बुझायौँ, बुझाएपछि 50 लाख रुपियाँले सम्बोधन भएको छ भने सुन्न आएको छ, अख्तियारी आएको छैन। तपाईँ कुनै नयाँ काममा नयाँ थालनी गरेको र लगानी गरेको प्रदेश वा सङ्घ कतैबाट पनि हामी अनुभूत गरेका छैनौँ।
मेयर साहब, अब हामी नगरपालिकाले गरेको कामप्रति केन्द्रित हौँ। अहिलेको स्वास्थ्य नै धन हो भनिन्छ र हरेक स्थानीय तहहरूले स्वास्थ्य क्षेत्रको विकासका लागि विशेष जोड दिनुभएको यस अवस्थामा नगरपालिकाका सबै ओडामा भनौँ न स्वास्थ्य क्षेत्रको पहुँच विस्तार गर्नका लागि नगरपालिकाले के गर्यो विगतका वर्षमा र अहिलेको योजना?
हामीले गर्व गर्ने काम गरेका छौँ स्वास्थ्यमा। स्वास्थ्यकर्मीहरू अहिले बिरामी खोज्न जानुहुन्छ, बिरामी आएन भने पनि उहाँहरू सेवा दिनुको लागि पूर्ण तत्परतामा हुनुहुन्छ, अति जाँगर साथ बस्नु भएको छ। अर्को सूचना पनि अधिक समय अपडेट गर्ने व्यवस्थापन भएको छ, त्यो पनि हामी गर्छौँ। र सँगसँगै औषधिको हामीसँग राज्यले तोकेको जुन औषधि हो तिनीहरू कुनै पनि स्वास्थ्य संस्थामा हामी कहाँ कमी छैन, एक दिन पनि कमी छैन। हामीले राज्यले दिएकोले किन्छौँ, त्यसपछि नपुगेको हामी किन्छौँ र स्टक राख्छौँ। त्यो स्टक जुन संस्थामा कम हुन्छ त्यसलाई सप्लाई गर्छौँ। अहिलेसम्म हामीलाई यो चिज पाएन भन्ने खालको कमी छैन। फरक के छ भने हामीसँग इक्विपमेन्ट छ, यो दरबन्दी क्रिएट गर्ने कुरा कमसेकम एक दुईवटा ल्याब भए हुन्थ्यो, त्यसको निमित्त दरबन्दी क्रिएट गर्दैन। 1500 हस्पिटल हाम्रो राइटभित्र राखेको छ राज्यले, होइन, त्यसको व्यवस्थापनमा अहिलेसम्म त्यो कल्पना पनि गरेको छैन, हामी कहाँ त्यो छैन। अब यहाँ तपाईँको बिमाको कुरा आएको छ, बिमा भनेर सबै मान्छेहरू लागिरहेछ। बिमाको लागि प्राइमरी उपचारको लागि पहिला जाने हामी कहाँ ठाउँ छैन। त्यसको व्यवस्थापनको निमित्त हामीसँग भएको एउटा सामुदायिक हस्पिटल छ, त्यो कम्युनिटीले हामीलाई दिन खोजिरहेको छ, कमसेकम स्ट्रक्चर सबै भएको छ। त्यसलाई राज्यले दरबन्दीसम्म मात्रै थपिदिएर स्वीकृत गरिदिएको भए अहिले नै त्यो सेवा प्राप्त गर्न सक्थ्यो, जुनको लागत ठुलो लाग्थेन। अब यस्ता कुराहरूमा त ध्यानै पुगेको छैन, न केन्द्रको पुगेको छ। प्रदेशसँग कुरा गर्दा हाम्रो र केन्द्रको बिचमा अझै निदो भएको छैन भन्छ। केन्द्रले त्यो कुरा तलबाट गर्ने हो भनेर त्यसै ढाकिरहेछ। यो खालको अवस्था छ। हामी आफ्नो तर्फबाट र हामीसँग प्राप्त भएको जनशक्ति र हाम्रो क्षमतालाई म्याक्सिमम् उपयोग गरेका छौँ र सेवामा म्याक्सिमम् लगाएका छौँ र सेवा पनि प्रभावकारी सेवा भएको छ भन्ने हामीलाई लाग्छ।
नगरपालिकाका मुख्य आन्तरिक आय आर्जनका स्रोतहरू के के हुन् त मेयर साहब?
यो आय आर्जनभन्दा हामीलाई लाज लाग्ने हुन्छ। हाम्रो सानो नगरपालिका, सहर पनि सानो, बजार पनि सानो छ। अब ट्याक्स भनेको आम्दानी गरेर तिर्ने कुरा हो, जसको इन्कम छ उसले ट्याक्स तिर्ने हो। हामी कहाँ भएका मान्छेहरूको आम्दानीको स्रोतै नभएका मान्छेले ट्याक्स कति तिर्छ? सामान्य जग्गाको भएको जग्गाको पैसा तिर्ने, अब नयाँ घर निर्माण भयो भने त्यसबाट होइन निर्माण गर्दा नक्सा पास गर्दा तिर्ने पैसाहरू तिर्ने हो। जेनरल एउटा प्रक्रियाभित्र मात्रै ल्याउने कुरा हुन्छ, ठुलो स्रोत हुँदैन। अलिअलि हाम्रो स्रोत भनेको गिटी बालुवा हो, जुन आदि खोलामा अहिले जस्तो बाढी नगएको वर्ष त्यसले के आउँछ। थोरै यो यातायातको सेवा शुल्क अलिकति लिने गर्थ्यौँ, त्यसले अलिअलि आउने हो। यिनै हुन् हाम्रा। होइन भने अरू त तपाईँको अघिल्लो वर्षतिर यो घरहरू सबैलाई अद्यावधि गर्ने बेला त्यसले केही पैसा आएको थियो। अब त यो त्यति राम्रो आम्दानीको हामी अलिकति फोहोर बेचेर पैसा लिन्छौँ। त्यो गएको वर्ष 1 लाखभन्दा बढी 1-1.5 लाख रुपियाँ गयो होला, यो वर्ष 5-6 लाख रुपियाँ फोहोरबाट आउँछ, हामी त्यसलाई व्यवस्थित गरेका छौँ। अब यिनै हुन् हाम्रा आम्दानीका स्रोत, त्यति ठुला स्रोतहरू हामीसँग छैनन्। तैपनि हामी आउँदाखेरि 18-20 लाख रुपियाँ वार्षिक आम्दानी थियो, अहिले 1 करोडभन्दा माथि पुगेको छ। यो वर्ष हामी अलिकति व्यवस्थित गर्न सक्यौँ भने 1.5-2 करोड रुपियाँ आम्दानी होला भन्ने छ। अरू त्यत्रो स्रोत भएको अब न खानी छ न उद्योग व्यवसाय छ, होइन, अब सबै पूर्वाधारको तयारी नभएको ठाउँमा त्यत्रो ठुलो आम्दानीको स्रोत छैन हामीसँग।
थोरै हाम्रो देश नेपाल कृषि प्रधान देश, मेयर साहब, नगरपालिकामा चाहिँ कृषि क्षेत्रको प्रवर्धनका लागि अथवा कृषिको संरक्षणका लागि नगरपालिकाले गरेका केही महत्त्वपूर्ण कामहरू बताइदिनुहोस्।
सबैभन्दा ठुलो कुरा त हामीलाई यो कृषि क्षेत्र भनेको सबभन्दा प्रवर्धन गर्नुपर्ने क्षेत्र र सम्भावना बोकेको क्षेत्र, सानो लगानीले ठुलो उपलब्धि लिन सकिने क्षेत्रमा राज्यले हामीलाई यति ठुलो सजाय गरेको छ, कृषिको एउटा पनि कर्मचारी हामीसँग छैन, हामीलाई नियुक्ति गर्न पनि दिँदैन, दरबन्दी कायम छ, राज्यले एउटा पनि कर्मचारी पठाएको छैन। त्यसले गर्दा कृषिको बाटो हामीलाई यति दुःखद भएको छ, यति दुःखद भएको छ, तैपनि हामीले हाम्रो क्षमताबाट बिउ बिजनहरू दिने, तालिमहरू सञ्चालन गर्ने, सम्भव भएका विज्ञहरू राखेर त्यसलाई बढाउने। यो वर्ष त हामी एउटा विशेष कृषि कार्यक्रम बनाउन खोज्दैछौँ र दुई तिनवटा नमुना कृषि फर्महरू, त्यो बाख्राको फर्म, भैँसीको फर्म अथवा फलफुल तरकारीको फर्महरू हामी आफै डेभलप गर्न खोजिरहेछौँ। त्यसको तयारीमा हामी लागेका छौँ, जसले रोजगारी पनि दिन्छ र एउटा नमुना फर्म बनाएर त्यसबाट हुने उत्पादनको प्रत्यक्ष कुरा, लागत र उत्पादनको कुरा देखिसकेपछि मान्छे अभिप्रेरित भएर पनि अघि लाग्ला भन्ने हिसाबले हामी लागेका छौँ। फलफुलको प्रचुर सम्भावना छ यहाँ। हामी कहाँ सुन्तलाको पनि पकेट राम्रो क्षेत्रहरू छ, अरू फलफुल पनि राम्रो बन्ने क्षेत्रहरू छन्, तिनीहरूलाई डेभलप गर्न हामी खोजिरहेछौँ। अब हामी कहाँ माथिल्लो बेल्टमा अहिले लगाएर अब तपाईँको मुक्सिरमा आउने आलु, चैतमा लगाएर असारमा फल्ने आलु हुने क्षेत्रहरू छन्, त्यसमा नयाँ बिउहरू लगेर त्यहाँ पनि उत्पादन गर्ने बाटोमा हामी लागिरहेछौँ। 3 समय आलु फल्ने लौ भने 12 महिना हामी कहाँकै आलु खान सक्ने त्यो अति सजिलो बाली हो, त्यसलाई पनि प्रवर्धन गर्ने कुरामा सोचेका छौँ। अब यसका निमित्त कोल्ड स्टोरको कुरा, कमसेकम बिउलाई अलि लङ टर्म राख्न सक्ने सामान्य त्यो कुरा हो। हामी स्याङ्जामा एउटा अलिक ठुलो कोल्ड स्टोर बनाउँ भनेर लाग्दा त्यो नै तारतम्यता नमिलेर अहिले अधुरो अवस्थामा छ। अब त हामी आफै बनाउनुपर्छ कि भन्ने खालको सोचमा पनि पुगेका छौँ। त कृषि प्रवर्धन गर्ने कुरामा समूह बनाएर हामी मौरीको हब बनाउने हिसाबले मौरी घार वितरण र तालिम दिने काम गरेका छौँ। र त्यो गत वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि हामी गर्छौँ। र कृषि उपकरणहरू वितरण गर्ने काम पनि हामीले गरेका छौँ। हात्ती ट्र्याक्टरहरू हामीले 50% अनुदानमा किसानहरूलाई दिएका छौँ मागको आधारमा। र हाम्रो उद्देश्य भनेको एउटा गाउँमा एउटा नर्सरी होस्, अनिवार्य होस् र प्रत्येक घरमा करेसाबारी होस्, कमसेकम हरियो सागसब्जी 12 महिना खान सक्छ, घरमा प्रयोग गरेको फ्याँकिने पानीले पनि तरकारी हुनसक्छ। त्यो कुरामा अभिवृद्धि गर्ने गरी कमसेकम 35-40 जनालाई हामीले त्यसमा लगाएका छौँ। बाख्रा पालन व्यवसायमा 40भन्दा बढी युवाहरूले तालिम लिएर अहिले त्यो व्यवसायमा लागेका छन्। हामी कहाँ 80भन्दा बढी बाख्रा र पशुका व्यवसायी मान्छेहरू छन्। दुधका 40भन्दा बढी गाई वस्तु पालेका मान्छेहरू छन्। तिनीहरूले अहिले दुध उत्पादन गरेर एउटा सहकारी बनाएर आफै सङ्कलन गर्ने कुरामा अगाडि बढिरहेछन्। हामी कृषिमा व्यावसायिक हिसाबले काम गरेकालाई त्यही ठाउँमा टिकाउने र नयाँ काम गर्न खोज्नेहरूलाई फेरि स्थापित गर्नको निमित्त जाने गरी क्रमशः अगाडि बढिरहेछौँ। सबभन्दा ठुलो समस्या त्यसको नेतृत्व गर्ने कृषिको जनशक्ति न राज्य दिन्छ न हामीलाई नियुक्ति गरिदिन्छ। अब त यो महिना पर्खिने हो। अब असोजदेखि त हामी विज्ञापन गर्छौँ र मान्छे राख्छौँ। बेरुजु भनेछ भनेदेखि मैले खेत बेचेर भोलि तिरौँला, ठिकै छ भनेर पनि हामी त्यो जनशक्ति एउटा ल्याउने तयारीमा छौँ। यो वर्ष हामी कृषिको विशेष पूर्वाधार तयार गर्छौँ।
मेयर साहब, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब बाँकी रहेको कार्यकाल भनौँ अथवा 3 वर्षभित्र चाहिँ नगरपालिकालाई समृद्ध बनाउनका लागि तपाईँका मुख्य योजनाहरू छोटकरीमा।
मुख्य योजना भनेर त मैले भने हामी सबै काम गर्नुपर्नेसँग मुख्य भनेर टार्गेट गर्ने केही हुन्न, त्योमध्ये केही महत्त्वपूर्ण कुराहरू हुन्छन्। मुख्य भनेको यातायातलाई व्यवस्थित गर्ने, सुचारू गर्ने हाम्रो पहिलो उद्देश्य हो, जसले विकासमा ठुलो टेवा पुर्याउँछ। अर्को बाँझो जमिनलाई पुनः खेतीयोग्य बनाउने। अब मैले त जग्गाको ब्याङ्क बनाउने भनेको छु। अब किसानहरूसँग तपाईँको जग्गा तपाईँ काम गर्न नसक्ने भए हामीलाई दिनुहोस्, हामी त्यो काम गर्ने मान्छे खोजेर जग्गाको उपयोग गर्छौँ भनेर हामी त्यो जमिनको ब्याङ्क बनाउने हिसाबमा पनि अब अगाडि बढ्दैछौँ, जसले गर्दा त्यो जमिन उपयोग होस्। सबैले काम गर्दैन, आफै गर्दैन भने जमिन अरूलाई दिए पनि भयो, बाँझो जमिन नरहोस् र त्यसलाई पुनर्स्थापित गरौँ। र यो तिनवटा वर्ग छ। अब बस्तीको लागि मान्छे तल आउने भयो, माथि बसेन, तल्लो ठाउँमा बस्ती बसोस् ठिक छ, यता बस्ती विकास गरिदिने। बिचको भागलाई फलफुलको हब बनाउने, माथिल्लो भागलाई पर्यटनको पूर्वाधारको क्षेत्र, अति अलि माथिल्लो ठाउँमा होटल व्यवसाय राम्रो गरिदिएपछि मान्छेको त्यो स्वच्छ हिसाबले बाहिरको पनि मान्छे आएर बस्ने, यो तिन खालको स्टेपमा ठाउँलाई स्केच गर्ने, एउटा कमसेकम रेखाङ्कन गर्ने, बनी त हाल्दैन अब 2-3 वर्षमा, त त्यो रेखाङ्कन गर्ने हिसाबले हामी लागिरहेछौँ, त्यसको प्लानिङमा लागिरहेछौँ। र हामी सँगै अति विपन्नहरू, यो वर्षको हाम्रो लक्ष्य भनेको जो अति विपन्न छन् उनीहरू अज्ञानतावश विपन्न छन्। यहाँ भन्दाखेरि पछाडि पारिएको भन्छ, पछाडि कसरी पारियो भन्दा आफूले दुध खान्छ, उसलाई रक्सी दियो, एक गिलास रक्सीमा खुसी भयो, आज त्यो रक्सी नखाऊ तिमीले भन्यो भनेदेखि या एकचोटि यहाँ पुलिसले रक्सी त्यो लोकल रक्सीलाई समातेर फालिदिएछ, म त्यहाँ पुगेर डिस्पोज गर्ने बेला म सहभागी भएँ। गरिबको पेटमा लात हान्यो भनेर फेसबुकमा लेख्यो। यस्ता बुद्धिजीवी छन् यो मुलुकमा। त्यो गरिब त्यो लतले गर्दा गरिब भयो, जसको जन्मदेखि रक्सी खान सिक्यो त्यसैमा ऊ लत भयो, उसले आफ्नो भविष्य सोचेन, त्यो उमेरसम्म पनि बाँच्दैन, कम उमेरमा मर्छ, उसको बच्चा टुरो हुन्छ, संरक्षकत्व पाउँदैन, त्यो अर्को खराब नागरिक बनेर त्यसको पुस्तौँ पुस्तासम्म त्यो एउटा के अरे किचडमा दबिएको अवस्थामा रह्यो। जुन तिनीहरूलाई उत्थान गर्न त्यो ठाउँबाट बाहिर निकाल्ने साटो अब रक्सी पार्न दिएर अझ त्यही खाएर अझ बिगार्नको लागि प्रोत्साहित गर्ने त्यो व्यवसाय हो भन्छ। मैले ती रक्सी पार्ने तिमी आऊ न मसँग, तिमीलाई अर्को पेसा गर्नुको लागि लगानी म गर्छु, नगरपालिका लगानी गर्छ, तिमीले इच्छाको काम गर, त्यो बाहेक गर त हामी लगानी गर्छौँ, तिमी आऊ भन्दा आउँदैन। त लुकेर रक्सी बार्न तयार छ। ऊ आफ्नो जीवन पनि बर्बाद गर्छ र उसले बनाएको रक्सीले अरूको स्वास्थ्य पनि बर्बाद गरिरहेछ। त्यो हुन त यो कतिपय मुलुकमा लोकल रक्सीलाई पनि वैधानिकता दिने चलन छ, हामीले पनि दिन हुन्छ, दिए हुन्थ्यो, त दिन नहुने एउटै कारण छ, किनभने त्यसको क्वालिटी थाहा पाउने र त्यसको मापन गर्ने आधार हामीसँग छैन। त्यो विषाक्त छ कि खाने योग्य छ थाहा नभइकन हामीले बनाएका छौँ, मापन कुनै नभएको हल्को हल्को पर्ने असरको थाहा नभइकन त्यसलाई मापन गर्न नसकेपछि वैधानिकता दिएर खान दिँदा स्वास्थ्यमा परेको असर थाहा छ। कमसेकम ब्रान्डेड रक्सी भनेको त त्यो खान योग्य छ भन्ने एउटा लेबल कायम गरेको वस्तु हो नि त्यो। तर हामीले बनाएकोमा लेबल कायम गर्न हामीसँग मेसिन छ न प्रविधि छ, त्यो बढिरहेछ। यस्ताहरूलाई निरुत्साहित गर्ने, अब हामी ती विपन्नको घरमै जाने, प्रत्येकको घरमा जाने, उनीहरूसँग काउन्सिलिङ गर्ने र उसलाई विकल्प दिएर बाहिर निकाल्ने प्रयत्नमा छौँ। यो वर्ष हामी कतिलाई सक्छौँ, हामी त्यो प्रयत्न गर्छौँ, तिनीहरूको घरमै जान्छौँ हामी। त्यो मैले विशेष मेयरले जिम्मा लिएको छु, मेरो जिम्मेवारी हो त्यो। वडा अध्यक्ष अरू सबैलाई सँगै राखेर आफै जाने, 10 जनालाई सकिएला, 20 जनालाई सकिएला, त्यो ठाउँबाट उनीहरूलाई निकाल्न सकियो भने एउटा सुरुवात होला भने हामी त्यो प्रयत्न गर्ने पक्षमा छौँ।
हुन्छ मेयर साहब, निकै व्यस्तताका बावजुद पनि समग्र नगरपालिकाको वस्तुस्थिति, केन्द्र प्रदेश सरकारसँगको समन्वय र विकास निर्माणका लागि चाहिने आधारभूत आवश्यकताका बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद। हामीले भए गरेका कामहरूको सबैको अगाडि प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो, म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।